एक दिन एउटा रुखको हाँगोमा एक जोडी ढुकुर बसिराखेको थियो। त्यतिखेरै पोथी ढुकुरले भाले ढुकुरलाई सोध्यो, यदि म मरिहालेँ भने तपाईँ अर्को बिहे त गर्नुहुन्न नि है? त्यतिखेरै भाले ढुकुरले पोथी ढुकुरलाई भन्यो, तिमी छौन्जेल म तिमीसँगै रहन्छु, तिमी छैनौ भने म तिम्रो यादमा जीवन बिताउनेछु, म तिमीलाई हर हमेसा छोड्ने छैन। त्यसपछि आकाशमा कालो बादल देखियो। एकैछिनमा ठुलो हावा हुरी आयो। भाले ढुकुर हतार हतार त्यहाँबाट उड्यो। पोथी ढुकुर त्यही हाँगामा बसिराख्यो। एकैछिनमा ठुलो पानी पर्यो, रुख भाँचियो, पोथी ढुकुर त्यहीँ मर्यो। भोलिपल्ट भाले ढुकुर पोथी ढुकुरलाई खोज्दै आयो। त्यही रुखमुनि एउटा हाँगोले च्यापिएको अवस्थामा पोथी ढुकुरको लास देखियो। भालेले त्यो हाँगोलाई जसोतसो हटायो र खुट्टामा बाँधिएको एउटा कागजको पोको देख्यो। उसले नजिकैबाट त्यो कागजको पोको खोल्यो र कागजमा लेखिएको थियो, तिमीले छोड्दिन भन्दै गर्दा अचानक यो ठुलो प्रलयमा छोडेर गयो। म त अब जीवित रहन्न होला। बालबच्चाको राम्रो ख्याल गर्नु अनि तिमीले अघि भनेको कुरा छ नि, त्यसलाई पुरा गरिराख्नु, उही तिम्रो पोथी ढुकुर। त्यसपछि भाले एकैछिन भावविह्वल भयो। मौसम शान्त थियो, चारैतिर घाम लागिराखेको थियो। नजिकै रहेको खोल्सामा उसले पोथी ढुकुरको अन्तिम संस्कार गर्यो र त्यहाँबाट निराश मन लिएर उड्यो। एकैछिनमा ऊ ढुकुरहरूको बथानमा पुग्यो। ढुकुरहरूले उसमाथि भएको सबै कुरा देखेको थियो र सबैले सम्झाउन थाले, अब बिहे गर्नुपर्छ, तैँले यी बच्चाहरूलाई स्याहार गर्न सक्दैनस्। त एउटा मान्छे बच्चालाई स्याहार गर्छस् कि आरा खोज्न जान्छस्? पोथी लिएर आइस् भने बच्चाहरूलाई स्याहार पनि गर्छन् अनि आरा पनि खोज्छन्, तँलाई अलि हलुका हुन्छ। त्यसपछि ढुकुरहरूको सल्लाहमा भाले ढुकुरले अर्को विवाह गर्यो। पोथी ढुकुर बितिसकेको कुरा बिर्सियो र एक दिन यस्तो दिन आयो, बच्चाहरू आराको खोजीमा कराइराखेका थिए। भाले ढुकुर सदा जस्तै गरी बिहान आरा खोज्न गयो, पोथी ढुकुरलाई गुँडमै छाडेर। एकैछिनमा भाले ढुकुर अलप भयो त्यहाँबाट। बच्चाहरू भोकले चित्कार गरिराखेका थिए। त्यसै समय पोथी ढुकुरले ती सासाना बच्चाहरूलाई चुचाले च्याप्दै गोठबाट फालिदियो र ती निर्दोष बच्चाहरूको अन्त्य भयो। कति मानवता नभएको, कति मानवता हराएको, एकजना ब्यादाले नजिकैबाट भन्यो। भाले ढुकुर आयो, बचेराहरू त्यहाँ थिएनन्। अनि पोथी ढुकुरलाई सँगै सोद्धा आरा खोज्न निस्कन्छौ भनेर उडे, सायद अब फर्किँदैनन् होला।